त्याग्ने योग्य छ के कुकर्म कुमति दुसङ्ग निन्दा रिस। लिनै योग्य छ के भला सुजनको शिक्षा र विद्या यश। गर्नै योग्य छ के पिता र गुरुमा श्रद्धा र सत्सङ्गति। दिनै योग्य छ के सुपुत्रहरूमा विद्यामति सद्गति। क्या हो भूषण शील सत्य र मिठा बोली र विद्या गुण। क्या हो बन्धन वासना र ममता पत्नी र मैलो मन। क्या हो दुःख कुबुद्धि मूर्ख हुन वा संसारमा लुब्दिनु। क्या हो सौख्य विरक्त बन्नु परमात्मा चिन्नु शान्ति लिनु। क्या हो पथ्य स्वधर्म के नरक हो हरदम पराधीनता। क्या हो दान नगर्नु लाभ यही हो के दिन हो मूर्खता। क्या हो इज्जत कै नमाग्नु कहीँ गई के हो निशा प्रेम हो। क्या हो अमृत अर्ति के छ विष झैँ हेला हुनु सन्तको। के हो सद्गुरु जो छ तत्त्व बुझ्ने सद्मार्गमा लाउने। को हो पण्डित सत्य वस्तु ढुँड्ने सद्मार्ग फैलाउने। को हो शूर नयाँ अगाडि तरुणी देखेर डग्दैन जो। को हो वीर लडेर इन्द्रिय जिती मनलाई पक्रन्छ जो, मनलाई पक्रन्छ जो। को हो डाकु यहाँ यिनी विष हुन् को शत्रु आलस्य हो। को वैरोहितका कुरा नसुनने को वैद्य वैराग्य हो। को अन्धो धन जो बटुल्छ दुनियाँ चुसेर अन्यायले। को कङ्गाली कहिन्छ आतुर सदा जो छन् असन्तोषले। को जिउँदो छ अपार कीर्तिहरूले संसार जसले भरे। को जागो छ सधैँ सुख हो सुख हुने सत्कर्म जसले गरे। को लाटो गतका कुरा बखतमा बोल्दैन जो शर्मले। को हो मूर्ख निजै उधैतिर सदा खिदिन्छ जो कर्मले। छोरो कसकनु भन्नु आफ्नो कुलको उद्धार जसबाट छ। को हुँ सुजननी पिता र गुरुमा जसको विश्वास छ। को हुन् शीतल चन्द्रमा सरी सदा भैमाई नै सज्जन। कसको छुट्दछ दुःख सक्क सक्क जसले संसार छोडिदिन। कुन काँडा मुटुभित्र शूल सरी भई जस्कन्छ जन्मैभरि। गुप्ती पाप गरियो लुकी लुकी भने त्यही हो सुहिरो सरी। केमा गर्नु सदा प्रयत्न नरले सत्सङ्गमा दानमा। दीर्घायु हुनमा र तत्त्व लिनमा विद्या कला सिक्नमा। केमा मान्नु घृणा पराई धनमा स्त्रीमा छुचामा पनि। के गर्नु कति बाँचुला म कुन हुन् संसार के हो भनी। कसलाई जड बन्नु जो दिन यसै फाल्छन् निरुद्योगले। को हो उल्लु सुकाउँछ शरीर यो जसले वृथा शोकले। को सुन्नु उपदेश शास्त्रहरूका सुन्नु लगाई मन। क्या हो चञ्चल पद्मपत्र जल झैँ आयु जवानी धन। ख्याल राखिकन गर्नु काम कुन हो प्राणीहरूको भलो। प्यारो के छ यहाँ बडो प्रिय सबैभन्दा यही प्राण हो। क्या हो जानी नसक्नु नारी जनको जानिन्न छोटोपन। क्या हो जङ्ग ठगिन्न नारी जनको छ याई जो जन। को हो मित्र दिँदैन पापतिर जो कहिले कतै ढल्किने। कसले पाउँछ दानको फल लिँदैन दान जसले कुनै। प्राणै दिइकन नै बुझाउँ त पनि बुझ्दै नबुझ्ने छ को। मूर्ख क्रोधी कृतघ्न पागल अहङ्कारी र शोकायको। कसले सक्दछ पार्न आफ्नो वशमा सारा दुनियाँ कन। जो छन् नम्र र साँचिला र मधुरो बोल्ने रसिला जन। कुन ठुलो डर हो मरिन्छ कि भनी एउटै छ गाह्रो डर। के सत्सङ्गति हो सधैँ सुख दिने मैत्री बडाका घर। रोक्ने उन्नतिलाई के छ डर वा लज्जा अहङ्कार छन्। कसले यो जगतै जित्यो सहन जो जस्तै पनि सक्दछन्। कसको पूजन गर्नु वेद विधिका आचार जो थाम्दछन्। देउताले पनि ढोग्न लायक छ को दया धेर छन्। यत्रो भूतल यो छँदैछ तापनि बस्नु कहाँको निको, बस्नु सज्जनका समीप अथवा होस् वास काशीजीको। साह्रै चञ्चल के कुरा छ बिजुली झैँ झुल्की अस्ताउने, छोटाकासँग मित्रता र युवती छन् देखिने अल्पिने। को होलान् कुलशील लतरण नदी थाप्ने कलिकालमा, हुन्छन् सत्पुरुष है कुली नकुलीमा लच्छन् निजै चालमा। कस्ता मालिकको छ कीर्ति सुकिलो जो छन् सहु सर्वदा, बाटो लाग्नु कता कुलीन अघिका मूर्खा गए थे जता। कसको शोक गरौँ अनेक धन भई खोटी छ कन्जुस जो, कसको गर्नु बयान कम्ती धन भई बढ्दैछन् खोज्दै जजो। कस्तोलाई पवित्र भन्नु मनले जो शुद्ध छन् भित्रका, कस्तो व्यक्ति अधम कहिन्छ जसका छैनन् इलम दिक्कका। कहिले उम्रन लाग्छन् मोक्ष बिरुवा सप्रन्छन् कुन चालले, ज्ञानै हो बुझ बीज मोक्ष रुखको सप्रन्छन् आचरले। यस्तो कुन लहरो छ यो जगतमा जसले जगत झेलियो, तृष्णालै लहरो छ सर्व दुनियाँ यसले जगत झेलियो। श्रद्धा गर्नु सदा कहाँ हृदयले माता पिता देवमा, राजा ब्राह्मण गाई सत्पुरुषमा धार्मिकमा वेदमा। कुन हो दान अमोल खुसी मनले जो अवसरैमा दियो, के गर्दा हलुको भइन्छ केही गई माग्यो कि इज्जत गयो। कान्ता झैँ गरी पाल्नु कस्कनया मैत्री करुणा कन, निर्धामा करुणा रहनु सुजनमा मैत्री रहनु दिनदिन। कोदेखि हुनु दिक्क दिक्क मतिमान संसारदेखि भई, कहिले तर्न सकिन्छ भक्ति रसले धेरै जन पार गए। साक्षात् देव अगाडि छन् कुनया माता पिता ब्राह्मण, राजा भेद सदी नदी गुरु बतास गौघाम आगो जुन। कहिले दान सपार्छ भक्ति र मिठो बोली र सत्कारले, कहिले ज्ञान बिगार्छ छु म गतिलो भन्ने अहङ्कारले। कहिले सम्पत्तिको सपार्छ महिमा सत्पात्रमा दानले, कहिले दिन्छ चमक पराक्रम महाभक्ति क्षमा मानले। यी प्रश्नोत्तरका सबै पदहरू कण्ठस्थ पारिलिनु, सारा यी गुण अर्तीलाई मनमा साँचेर राखिलिनु। गर्ने गर्नु यहाँ बने जति कुरा बन्नु गुणी सर्वदा, यस्तै गर्दछ बिन्ती दिन दिन जगन्नाथ प्रभुमा सदा। यही जगदीश्वर विभु शिव शङ्कर करुणा सागर शान्तिमा पाऊँ, प्रभुका चरणमा शरण बनाऊँ, प्रभुमै मन यो अचल गराऊँ। तिमी हौ ब्रह्मा विश्वविधाता, नारायण हौ पालनकर्ता, तिमी हौ आखिर सद्गतिदाता, शम्भ सदाशिव शान्तिमा पाऊँ। धरणी भूधर जलधर धारा धाम बतास सागर सारा, थल चर जल चर ग्रहण गण तारा, तिमी हौ सबका शक्ति सहारा। दिनमणि तिमी भई दिवस बनायौ, रजनी चर भई बीज भिजायौ, पृथ्वी बनी सब चिज उब्जायौ, बादल भइकन दृष्टि गरायौ। चिनी छ उखुमा दुधमा घिउ, जसरी बोट पिसेछन् बिउ, उसरी त्रिभुवन जीवन स्वामी, तिमी छौ सबमा अन्तर्यामी। ब्रह्म लगायत भूसुनसम्म जति छ चराचर त्रिभुवन टम्म, बीज र बिरुवा सरी समरूपा, सब छन् विभुकै अंश स्वरूपा। बुद्धि तिखो वचन सत्य र मान वृद्धि, चित्त प्रसन्न र जगतभरि शुद्ध कीर्ति, पाप प्रणाश हरिका पदमा प्रवृत्त, सत्सङ्गले कुन हुँदैन र कार्य सिद्धि। तृष्णा तोड गर क्षमा भज हरि बाटो बडाको धर, साँचो बोल नराख पाप मनमा माया दुखीमा गर। कीर्ति थाम घमण्ड छोड कुलको चाला सम्हाल्ने गर, मान्ने मानिसलाई मान सके मिल्ला सधैँ ऊ आदर।
कहिले सक्नु ठुलो छ काम भनी यो मान्दै नमान्नु डर। पुग्छन् हेर हिँडिरहेर कमिला हजार कोसौँ पर। थालौला नि बखत छँदैछ भनी यो भाक नराखे गर। पुग्दैनन् गरुडै पनि नउडी तातै पाँच भित्ता पर। पर्ला विघ्न भनेर काम गतिला थाल्दैन नामर्दले। पर्दा विघ्न चटक्क काम बिचमै छोडिदिन्छ कर्मदले। बारम्बार कठोर विघ्नहरूले कस्तै दिउन् ठक्कर। थालेको निज काम सिद्ध नगरी छोड्दैन सुरो नर। लागे सागर मथ्न जोर गरी जसै खल खल पसिना छुटे। कोहीका छाती फुटे कमर कति टुटे ठेला सबैका उठे। तै बेला डुबिगो मथानिर पानी दौता ठडै रहे। उद्यमी जन कार्य सिद्ध नगरी हट्दैन कस्तै भए। लागे उफ्रन कालकूट विषका धारा शिरैमा झरे। देउता मूर्छित भई बकाबक गिरे भैमा पसारा परे। धेरै बेरपछि उठे कठिनले फेरि मथे सागर। उद्योगी निज कामको फल नलिई हट्दैन कस्तै गर। बज्रन्थे पहरा जति विपदका दौता उति मद्दथे। दिए रत्न समुद्रले तर यसै दौता कहाँ हट्दथे। पाएनन् जबसम्म अमृत गडा गर्दै रहे मन्थन। ताकेको फल मुठीभित्र नपरी हट्दैन सुरो जन। गडानाथुको जन्म हो तैपनि ती तिनै लोकमा गाइँदैछन् अगस्ती। कुलै भो ठुलो भन्नमा थाक के छ, पुरुषार्थले नै गतिलो कहिन्छ। बदनामी नै गरून् वा चतुर जनहरू नाम राम्रो फिजाउन्। श्री सम्पत्ति भरी हुन् घरभरि अथवा स्वास्थ्य निद्रेर जाउन्। अहिले मर्नु परोस् वा युगपछि मरियोस् भई फुटोस् वा फटक। थालेको काम पुरा नगरिकन यसै वीर बस्दैन ढुक। ठुलो राख्छ विचार थाम्छ कुलको इज्जत सदा धीरले। घोटो खोटो कर्म चिताउँदैन कहिल्यै दारिद्र्यका पीरले। कस्तै वृद्ध रहोस् कति दुःख सहोस् कस्तै गलोस् भोकले। मत्ता हात्तीतिरै चढाउँछ नजर खाँदैन घाँस बाघले। कस्तै दुःख परुन् ऊ लत्रन् यसै धीर कहाँ मान्दछन्। आगोलाई तलै खसाल त पनि ज्वाला उभै उठ्दछन्। जाओस् प्राण बरु स्वधर्म जसले छोड्दैन तै धन्य हो। पर्ल तान्नु भनेर हेर हिउँले देहै गलाइदियो। गोटै घाम उदाई भूतलभरि खुट्टा घुमाइलिए। गोटै सागर तिनै भुवनमा रत्नै फिजाइदिए। एउटै काल उठेर प्राणी सबको सातो उडाइदिए। जसुबै बन शक्तिमान बन सदा एक्लो हुँदा के भयो। लेखेको जति भाग्यमा छ उति त मिल्नै छ पक्का बनी। उद्योगै सब छोडिदिने पुरुषको नासिन्छ भाग्यै पनि। तोरीमा तिलमा छ तेल तर त्यो आफै कहाँ झर्छ र। पोल्ने नै पर्छ बिना प्रयत्न मुखमै आएर के पर्छ र। अघिल्ला जन्मैमा श्रम गरी जति पुण्य गरिए उनै यस जन्मैमा धन जन दिने भाग्य बनिए। जति अहिले जन्मैभरि असल सत्कर्म गरिनन्, यिनै दोस्रो जन्मैभरि सुख दिने भाग्य बनिनन्। उद्योग गर्नु अनि कार्य पुरा बनिन्छ, खालि मनोरथ गरी फल मिल्नु के छ। पाउँ म खान भनी सुस्त सुतेर हेर, पस्दैन आई मुखमा मृग बागनेर। न ध्यानै शिवको गरेर पछिको जन्जाल मेटिदियौँ, न स्नान व्रत दान तीर्थ जपले स्वर्गै पनि अर्जियौँ। पौसाला पुलपाटीले न त यही नामै चलाइलियौँ, एउटै खै पुरुषार्थ सिद्ध नगरी यो जन्म फालिदियौँ। चङ्गा चित्त छँदै उमेर रहँदै पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै वर्ग छँदै गाथमा। आफ्नो श्रेय हुने पछि सुख हुने धन्दा छिनी हाल हे, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन हे। आयु छिन्न हुँदैछ रात दिउँसो हप्ता र महिना बनी, थाहै हुन्न अनेक काम रहँदा बेला बितेको पनि। देख्छौँ जन्मनु मर्नु रुनु बढिनु वैराग्य उब्जन्न तै, के होला नि बरे कसो गरी कहाँ के भोग्नु पर्ला नि है। त्यसका खातिर अग्नि पानी सरी हो खोल सो सरी सागर, मेरु तोरी सरी बदेल मृग सरी दासै सरी बाँदर, बिच्छी फुल सरी हलाहल पनि सारवत सरी बन्दछ। जो मानिस दयालु धार्मिक गुणी विद्वान साहु शान्त छ। ल्याहु सजाति सब पारुम गरम भनेर, लागे तथा उन हिँडेकैन सुरवीर। आफ्नो स्वरूप तजी बाँच्नु त मर्नु निको, भन्दै कुलिन हिउँ वीर उही गलिगो। दङ्किरहेछ बडबाग्नि तान्नु छैन, कति मिल्नु हिम नदी त चिसो हुँदैन। देखिन्छ सागर सधैँभरि एक रूप, छोड्दैन धीर सुख वा दुःखमा स्वरूप। लाभ के हो भनी सन्तको सङ्गति, दुःख के हो भने मूर्खको सङ्गति। हानि के हो भने आयु बिताउनु, के चतुराई हो धर्म जोगाउनु। सुरोको जित्छ जो यी दसैँ इन्द्रिय, स्वास्नीको गर्दछे जो पतिको प्रिय, स्वास्नीको हो गर्दछे जो पतिको प्रिय। के छ सम्पत्ति विद्या मुखैमा हुनु, जन्मको सार खेय धर्म जोगाउनु। रोकेकै छ अझै हलाहल विष श्री शम्भुले घाँटीमै, बोकेकै छ अझै धरातल पनि ती कुर्मले पीठमै। थामेकै छ समुद्रले उदरमा त्यो बाढ वाग्नि पनि, पाल्छन् आफ्नो जवान भद्रजनले आखिरसम्मै पनि। गाई ब्राह्मण वेद दानी र सती निर्लोभी साँचा जन, ब्रह्माले यही सात रत्नहरूको पहिले गरे सिर्जना। सारा सृष्टि सम्हाल्न भूमितलमा राखे दिए प्रेमले, थामिन्छन् पृथ्वी यिनै सुजनका सत्कर्म सद्धर्मले। छैनन् लोभ समान दुर्गुणहरू चुकुली ठुलो पाप हो, साँचो बोल्नु यही ठुलो तपस हो, शुद्धि मनै तीर्थ हो, विद्या नै धन हो, सके जगतमा दुर्नामयै मृत्यु हो, कीर्ति हो गहना सुशील रहनु यही इष्ट वा मित्र हो। रानी राजकुमार पुसहितै बेचे हरिश्चन्द्रले, बेचे हरिश्चन्द्रले। राजा विक्रम राज्यबाट थपिए एक्ला बनै बन्डुले। घुम्थे पाण्डव द्रौपदी वन बनै साम्राज्य त्यागिकन, अर्पिन्छन् सब सत्यवादीहरूले सर्वस्व आयुधन। सदा शान्ति आनन्द मनभित्र गर्ने, दशै ती दिशामा लगी कीर्ति भर्ने यी यस्ती प्रतिज्ञा कन ख्याल राख, बरु प्राणन जाउन् प्रतिज्ञा नपोख, प्रतिज्ञा नपोख। धनको मनको जहानको जति आनन्द छ नाम मनको, सब जान्छ त दुःखमा दिन, तर आफ्नो म कबुल छोड्दिन। त्यसका खातिर सारा धन तृणसरी हो, रात धुसो सरी हो, मेरु डिस्को सरी हो, जल थल सरी हो, सिन्धु खोलो सरी हो, गर्मी छाया सरी हो, वन गर सरी हो, भूमि अग्नि सरी हो। जसले यो काम गर्छु भनी दृढ मनमा सत्य सङ्कल्प लियो, आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, आफ्नो हानि नपार गर्छ अरूको उद्धार सामान्यले। अर्कालाई बिगारी आफू बनिने यो राक्षसी काम हो, व्यर्थै जो अरूलाई पिर्छ उसको जान्दौ न के नाम हो। बाह्रै मास छ एक नास बलले आकाशमा पौडनु, बस्ने छैन टुसुक्क फुर्सद भने सुत्ने कुरै के हुनु। कस्तो घोर ठिका सकारी भगवान श्री सूर्य घुम्दैछन्, अर्पन्छन् उपकारमा सुजनले आयु शरीरै धन। माग्नेलाई दिए दधीची मुनिले आफ्नो शरीरै पनि, तिनै लोक समग्र राज दिनुभयो राजा बलिले पनि। अर्पे कैटभले र फेरि मधुले भिक्षुकलाई शिर, साटे नश्वर देहबाट उनले सतकीर्ति नित्य स्थिर। आराले शिर फोरी मोरध्वजले बाहुनलाई दिए, छोरा मारी पकाई कर्णवीरले बाहुनलाई दिए। आफ्नै मासु पनि दिए र शिवीले रक्षा चराको गरे, अर्काको उपकार निम्ति उनले प्राणै समर्पण गरे। अर्काको उपकार खातिर सके दिन्छन् नदीले जल, अर्काका उपकार खातिर सके दिन्छन् नदीले जल। अर्काकै उपकार निम्ति रुखले दिन्छन् रसिला फल, गोरु दुध गहुँ त गोबर सके गोबाट बाटिन्छन्। अर्काकै उपकारमा सुजनले सर्वस्व अर्पन्छन्, श्री लक्ष्मीपति हेर विष्णु भगवान आनन्दका सागर। खप्नुहुन्छ कठोर दुःख अरूकै उद्धारका खातिर, श्री नारायणदेखि झरतका जो जो जति जाछन्। अर्काकै उपकार निम्ति सबले सर्वस्व गुम्पिन्छन्। उपकार गरून् भनेर यो प्रभुले मानिस देह बक्सियो, उपकारपट्टि तयार भई निज कर्तव्य सम्हालिहाल भो। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। छन उद्योग जहाँ वहाँ धनहरू आफै कुदी आउँछन्। पानीले भरिलो छ पोखरी भने माछा निजै धाउँछन्। भाग्य सम्झी गरेन उद्यम भने हेला ठुलो पाउँछ। ढुङ्गाका जड बाघको मुख हुँदो सियाल लत्याउँछ। मूलैबाट नमास्नु लाउनु पुँजी दोबर हुने डोरमा, जेठैमा बिउ नै निलेर पछिल्लो के खानु मन्सिरमा। थोरै सम्पत्तिमै फुरुक्क परी जो गर्दैन उद्योगता, यो त तृप्त भयो भनी धन दिनै छोड्छन् उता देवता। जस्तै एउटै चक्काले त्यो गाडी चल्नै सक्दैन, उस्तै भाग्यै मात्रैले त्यो सम्पत्ति मिल्नै सक्दैन। जो पहिला जन्मको हो जप तप उपकार आदि उद्योग हाम्रो, तै त यो जन्ममा भो धन र जन दिने देवा वा भाग्य राम्रो।
अहिले नै वा भरे वा जति सुख लिनु हो सो पुरुषार्थबाट पाइने हो भनी यो दृढ गरी मनमा गर्नु उद्योग आँट। के आफ्नो देश अनि के छ बिरानो देश, जो आँटिलो छ उसलाई सबै स्वदेश। उत्साह जागर पराक्रमले डढेर निर्धक्क भई जहीँ तहीँ गरी खान्छ वीर। आफ्नामा सजिलो दयालुहरूमा जट्टु चुचामा हुने, प्रेमी सज्जनमा निसापी नृपमा विद्वानमा निहुरने। नारीमा चतुरा बलिष्ठ रिपुमा राखे बडामा क्षमा, जसमा छन् यी कला उही जहीँ तहीँ मानिन्छ संसारमा। कतै खाली भैमा कहीँ पलङ्गमा सुत्छ सुखले, कतै ढिँडो रोटी कहीँ खिर मिठो खान्छ मजले। कतै मैला थाङ्ना कहीँ छ पहिरन दिव्य तनमा, मनस्वी उद्योगी सुख र दुःख गन्दैन मनमा। बिना पैसे उक्ले कति शिखरमा मान धनका, धनै धेरै भई भई कति बिन सके कोडी भराका। जता उद्यम उत्साह बल छ उतै धाउँछ धन, सुकेका जङ्गलमा मृग सहज मान्दैन रहन। एकाकुल सावधान मनले एउटा कुरा सुन यता, आकाशैभरि मेघ छन् तर सबै छैनन् एकै नासका। कै छन् पानी दिने नगर्जिकन नै कै गर्जने मात्र हुन्, जो जो पर्छ अगाडि त्यससित नरो जानेछ व्यर्थै वचन। न सीता हरेथिन् न रामै सुरिन्थे, न बाली सुलिन्थ्यो न बाँदर झुमिन्थे। धक्का नलागी शक्ति प्रकट हुँदैन, न सागर तरिन्थ्यो न लङ्का जितिन्थ्यो, न ठोसी अगुल्टो कहाँ अग्नि बल्थ्यो। घसको इज्जत रसातलतिर अझ तल गई घोप्टियोस् पाँजी जात। फुटोस् खप्पर दयाको जप तप पनि यो मुन्डिउन भिरबाट। अहिले लागोस् डढेलो यिनी गुणहरूमा धन मिले भो मलाई, जसका खातिर सारा गुणहरी पनि त गर्दछन् हाई हाई। पत्नी शीलवती र पुत्र गुणिलो मालिक हाँसी मुख, प्रेमी मित्र र दाजुभाइ सजिला माता पिता सम्मुख। आम्दानी धनमा र छैन मनमा कण्ठस्थ विद्या सदा, राम्रो रूप जहान मेलजुलको पाइन्छ भाग्यै छँदा। लेखे आफ्नो ललाटमा धन अघि थेर धोर जेउ देवले, तै मिल्नेछ सुमेरुमाथि बस वा घरभित्र वा मुजले। तस्मात् धीर रहौँ वृथा धनिकका सामने नझुक्ने गर, कुवामै बर वा समुद्र पुग वा जल मिल्छ लौटै भर। भन्नै पछि मिल्छन् सहजसित मनमाफिक फल, नदी पछि बग्दैछ हिउँसरीको शीतल जल। बिछ्यौनाका लागि बटुला कमला पात रुखका, सहन्छौँ दौलामा किन धनीका गाली र सिका। यो पृथ्वीभरि अन्न फल्दछ जति सम्पूर्ण आफ्नै रहो, सारा भूतलको सुवर्ण जति यो आफ्नै खटमाना रहो। पृथ्वीभर जति नारी सुन्दरी हुनन् सारी ती आफ्नै हुन्, यो मन तैपनि तृप्ति हुन्न दिनी सके सम्झेर शान्ति लिनु। बालुमा बरु तेल खुब बलले पहिले कतै आउला, चर्का घाम चुसी चुसी बरु कतै पियास मेटिएला। मुसाको सिंह मिलला बरु कतै संसार घुम्ने गरे, प्राणै देहु परन्तु मूर्ख कहिले रिस्दैन कस्दै गरे।
गोहीको सुखमा पसिकन पनि सकला बरु निस्किन, पानीमाथि कुदेर सागर तरी सकला बरु पार हुन। रिसियाइकन सर्पराकन शिरमा सकला बरु कै जन, सक्ने छैन परन्तु मूर्ख नरको मनलाई सम्झाउन। आगाको जल घामको र जलको छाता लुगा शीतको, तीखो अङ्कुश हात्तीको र लहुरो भैँसी गधा गोरुको, गर्मीको जलवायु मन्त्र विषको बत्ती अधियारको, सबको औषधि दैवले रचिदियो बिर्सेछ कि मूर्खको। दोषैलाई गराई सद्गुण सके बोल्छन् गतिला जन, अर्काका गुणलाई दूषित गरी फैलाउँछन् दुर्जन। नुनिलो जल मेघले लगी मिठो पारेर बर्साउँछन्, आलो दुध पिएर सर्पहरूले साक्षात विषै पार्दछन्, साक्षात विषै पार्दछन्। दया नगर्नु कतै झगडिनु बिना कारण, पराया धन नारीमा रहनु लुब्ध भई यो मन। क्षमा नहनु सन्तमा गरिबमा र आफन्तमा, यी दुर्गुण ढुँडौ भने सकल मिल्दछन् दुष्टमा। लज्जा भएपछि गहन के हो, विद्या भएपछि धन के हो, कपटी जो हो सर्प उही हो, मतलबी बन्धु यही आगो हो। क्रोध यही हो पक्का शत्रु, धर्म सबैको साथी हो। माता सरीका औकती छैन, मित्र पतिव्रता पत्नी हो। अल्छी भइरहँदा पवित्र नहुँदा आचार छाडिदिँदा, जस्तो अन्न जहाँ तहाँ जतिसुकै बेला मिलोस् खाइँदा। अभ्यास श्रुतिशास्त्रको नगरिँदा चिन्ता र सुर्ता लिँदा, आयु घट्दछ मिल्छ झटपट सके संसारबाटै बिदा। सुन्दरी जनका छल जालमा जो नर बेर्निन पुग्दैनन्, क्रोध डढेलो दन्कन लाग्दा जो जन रन्कन लाग्दैनन्। मधुरा मधुरा भोग मिलेमा जो नर पर पर तर्किन्छन्, उस्ता धीर नरले सारा जगतै वशमा गरिदिन्छन्। मानै ब्राह्मण हो नखोज कहिले यो मानदेखि डर, यसलाई विष झैँ घृणा गर परै तर्केर बस्ने गर। अर्काको गर खुब मान मनितो आफू नखोज्ने गर। यस्तो गर्नु रझ छन् हुनेछ बढ्दा तिम्रै सधैँ आदर। अब मन परमात्मातर्फ फिर्का त बुद्धि, धन धन भनी हिँडे नछाडिदे यो कुबुद्धि। उति धन मिली गइगो कर्म तेरो जति थियो, खुसी रहु किन थोरै कर्म धेरै मिल्थ्यो। धनिक बनुमा ठुलो भई बसौँला त भन्ला, तर अहित यस संसारमा लोक दोटै बिगर्ला। अधिक धन हुनेको दुर्दशा हेर्न जान, कति रहेछ डर सशङ्का बैरी चित्त हरान। धन धन सुत दारा बन्धुवर्गादि सारा, कति दिन रहने हुनको छ यसको सहारा। कसरी किन म आए जानुपर्ने कता छ, कति चिजसँग जाला यो सबै गर्नुपर्छ। धन जन र जवानीमा भरोसा गरेर मम मम भनी गर्छस् के अहङ्कार धेर। यहीँ वरिपरि घुम्छ काला भोक सिकारी, कहीँ तक नखाउन् भाँडा हानेर मारी। असली घर छ अन्त खाली रित्तै छ अहिले, अब उस घरमा गई बस्नु पर्ने छ तैँले। उहीँ पनि यहीँकै छै भोग लाग्ने छ भाइ, शिव शिव पछि खानेको छ तेरो कमाई।
यो संसार असार हो बुझिसके, आफ्नो यहाँ के छ र। पत्नी पुत्र शरीर सम्पत्ति सबै छन् ईश्वरकै भर। मेरो भन्नु वृथा छ कर्म गतिलो, चौरासीमा डुल्दछौँ। मेरो यो यति हो भनेर बिचमा व्यर्थै कतै झुल्दछौँ। यस्ता जन्म बिते हुनन् अघि कतै, उद्योग भो हो कति। पत्नी पुत्र शरीर दौलत भए जन्मै पिछेका कति। आफ्नै थिए सबती बने किन छुटे, अहिले म एउटै कन। तस्मात् केही पनि छैन आफ्नो वशमा, यही सोच रातौ दिन। गरे वेदको पाठ हरदम न मैले, नबेग्दो सत्कर्म थामै क्रमैले। गरौँला गरौँला नि भन्दै म आए, बिना कामले आयु मैले गुमाए। न वेदान्त वा धर्मका शास्त्र हेरे, बडाले भनेको न त बात टेरे। न विद्या कमाए न भक्ति बढाए, बिना कामले आयु मैले गुमाए। न निष्काम भई धर्ममा चित्त लाए, न कुनै कुरा वेदमा चढाए। न केही पाप चन्द्रायणलाई घटाए, बिना कामले आयु मैले गुमाए। न संसारमा सार वा दोष खोजे, न वैराग्य वा रागमा एक रोजे। न कान्ता न शान्ति कुनै हात लाए, बिना कामले आयु मैले गुमाए। न सत्सङ्गमा काल मैले बिताए, न एकान्तमा गई समाधि लगाए। न मनलाई रोकेर भित्रै जमाए, बिना कामले आयु मैले गमाए। न योगी महात्मासँगै बस्न पाए, न सेवा गुरुको पुरा गर्न पाए। न माया हटाए न धर्मै बचाए, बिना कामले आयु मैले गुमाए। न सुरता अहङ्कार चिता थपाए, न शङ्का आई रिस लोभ घटाए। न यो चित्तका दोष सारा छुटाए, बिना कामले आयु मैले गुमाए। न माता पितालाई आनन्द पारे, न पुर्खा अघिका सबैलाई तारे। न गई तीर्थमा बस्न हरदम रुचाए, जगन्नाथ आज पो होस पाए। हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डमा व्यापक। नित्य ज्ञान निधे सनातन हरे श्री शेषायिन विभो, हाम्रा दण्डवत प्रणाम कृपया स्वीकार गर्नुहोस् प्रभु। चारै वेद जुडी बयान जसको गर्छौँ बनी गैठडे, रत्ती अन्त नपाई रूप गुणको लाटा सरी भई हटे। ब्रह्मा शेष गणेशका पनि जहाँ बोली भए बेपता, हामी मानिसले बयान गर्नु यो त कता हो कता। यस्तै नै हुनुहुन्छ तैपनि जति वेदादि विद्यायी छन्, अभ्यास स्तुति भक्ति कीर्तन सदा गर्दै रहु भन्दछन्। तस्मात् कीर्तनले तथा मननले अभ्यासले वर्णन, लागौँ गर्न डढौँ पछाडि नहटौँ हामी पनि धीमन। ज्ञानी खुब बनोस् भक्ति रसमा डुबोस् भित्रै तक, अभ्यास श्रमले गरोस् नचुकी एकाग्र भई भरसक। वैराग्य व्रत तीव्र छैन त भने कस्तै गरे तापनि, मिल्दैनन् अधिकार मुक्ति सुखका कच्चै रहन्छन् तिनी। मुक्तिका छन् तीन साधन यिनलाई हतियार लिनु, आत्मा चिन्नु र भक्ति गर्नु मनमा वैराग्य तीखो हुनु। हिरा हार मणि र दिव्य रमणी साम्राज्य मिल्दा पनि सम्झन्छन् अति तुच्छ जो बुझाउनै वैराग्य हुन्धनी। मेरो यो बनिने अनि मम म बनिने जे जे छ संसारमा, फुस्रो यो सब हो क्षणैभरि छ यो केही छैन आखिरमा। तृष्णा जो यिन चिजमा छ गहिरो पासो उही सम्झनु, त्यो पासो नछिनाई शान्ति सुखका आशा वृथा हो लिनु।
कहिले यो बनियो शरीर, यसमा के शील वा सार छ, यसमा आफ्नो खटन छ छैन, यसले के लाभ मिल्ने रहेछ। सारा यी विषयादिको र यसको सम्बन्ध कस्तो रहेछ, यस्तै खुब विचार हरदम गरे तृष्णा यसै गल्दछ। नारीमा ऋतुकाल बाँध नरको सम्भोग लिँदा हुँदा निस्केका रजवीर्यबाट बनियो कै कालमा बुदबुदा। फेरि मासु नसा गिदी रगतको डल्लो हुँदै जन्मगो जीवात्मा उसभित्र कर्मवशले घुसेर देही भयो। माताका अति साँगुरो उदरमा यो जीव गई ठेलिनु, विष्ठा मूत्र खकार गुण लिँदै सन्नालले झेलिनु। हरदम पिल्सिनु पेटका उखुमले किरादिले टोकिनु, 9 महिना तक घोर कष्ट सहँदै त्यो गर्भमा रोकिनु। यस्तै दुःख सहेर बल्ल जब भो पैदा हुने कालमा, तेर्छो भो यदि जन्मदा शिशु बने मिल्ला महाकालमा। छुराले उही रेटी रेटी टुकुरा पारेर तान्नु परे, त्यो बेला उस जीवको दुःख उहाँको भन्न सक्ने हरे। भइगो जन्म सिधै बने पनि यसै त्यो साँगुरो योनिमा पर्दा छिर्नु प्रसूति वायु बलले ध्याक्छन् जोर्नीमा। धक्का कोमल देहमा पर्न गई जो क्लेश होला उहाँ, सक्ला को र बयान गर्न उसको फर्केर आई यहाँ। आयो बाहिर बल्छ बल्ल, आयो बाहिर बल्छ बल्ल र पानी यो घोर संसारमा, आधि व्याधि वियोग शोक झगडाका वर्णको धारमा। आफ्नामा अनि आफूमा जति विपद दारिद्र पर्दा यहाँ, भोग्नु सम्झट पर्छ जी दुःख सबै भन्दा सकिन्छन् कहाँ। यो संसार अपार सागर हुँदा गाह्रो छ पारै हुन, नाना योनि मनुष्य पन्छी पशुका 84 लाखै छन्। आफ्नै कर्म त आफ्नो बन्धन हुँदा यो जीव लज्जा हुँदा, हरदम क्लेश सहेर योनिहरूमा घुम्दो छ डुल्दो छँदो। एउटै मानिस देह नै छ बढिया 84 लाखौँ बिच, यो भन्दा पनि धन्य उच्च कुल हो आचार छन् मुख्य छन्। त्यो हो छन् बढिया विचार छ जहाँ, झन झन धन्य विद्वान कुल। साह्रै उत्तम त छ वेद पढ्ने आचार नवनको कुल। पावोस् उच्च कुलीन देह तापनि आत्मा अनात्मा कन, चिन्ने यत्न र देहको क्षणिकता जान्दैन ओ हो जन। कस्तै त्यो चतुरो सिपालु गुणिलो विद्वान भनियोस् तर, व्यर्थै आयु बितेर जान्छ उसको रोला पछि धर धर। नाना कोटि असर्फी लिकन कतै कस्तै ढुँडौ तापनि, एकै नै छिन वा पलाभरि पनि यो आयु पाइन्न नि। यस्तो हाय अमोल आयु यसरी सारा व्यर्थै गो भने, यो भन्दा अति हानि यो जगतमा हा हा अरू के हुने। आत्मा देह बिना रहन्न नरको यो देह छिन्नै हुँदा, गइगो लौ पशु देहमै अधि भने सर्वस्व कै भो बिदा। आफ्नो देह सम्हाल्न छैन पशुको सामर्थ्य रातिभर, गर्ला के परमार्थ साधन हरे रोला सधैँ धर धर। पशुहरूका क्लेश। घोडा हात्ती र ऊँट गोरु गदहा राँगाहरू जानवर, भारीले थिचिएर भोक र तृषा खप्दै रुँदै धर धर। जाडो घाम झरी बतास र हिलो धुलो र बालु बिच घस्रन्छन् दिन रात मार पिट्दै बोल्ने न सामर्थ्य छ। हड्डी टुकुरा रसाई रसीले जोर्नी नसाले कसी मासुले उहीमाथि लिप्सी उसमा र बोसो घसी। त्यसैमा गिदी रक्त वीर्य छिडियो तैरास यो देहको, चाट्लानन् काग कुकुरले भनी उही छाला मढेको छ यो। आँखा कान र नाकबाट मुखबा लिङ्ग गुदाबाट बा जिब्रा कान गुजी सिँगान कपबा विष्ठा र मूत्रादि बा झर्दा बाहिर खुप मान्दछ घृणा चौपट्ट चोखो बनी। के होला यस देहभित्र भनी यो सोच्दैन कहिले पनि। बाटामा कहीँ हाडको छ टुकुरो सो देखिँदैमा पनि टाढैबाट हटेर जान्छ डरले त्यो छोइला भनी, त्यो छोइएला भनी। आफ्नै देह हजार हड्डीहरूले हरदम ढाकिएको, त्यो देख्दैन विचार छैन किन यो बुद्धि लाटिएको। विष्ठा मूत्र गिदी र लादी रजले भित्री चकमचुर छ, घोडाको नङदेखि केशतक नै दुर्गन्ध भरपुर छ। कस्छन् बाहिर चन्दनादि अगरु कर्पूर वा आतर, भिर्छन् कोट घडी छडी र पगडी बन्छन् सफा सुन्दर। जो स्वाभाविक दोष देहभरि छन् भित्रै तथा बाहिर, ती सारा कन राख्दछन् जनतले छोपेर चारैतिर। स्वाभाविक बाहिरी न नकली तानेर केही गुण, ठुलो हुँ म भनी गजक्क पर्ने ती मूर्ख वा सज्जन। उब्ज्यो घाउ शरीरमा यदि कहीँ धोएन तिनै दिन, स्याउ स्याउ किरा अनेक मसिना गिज्वन्छन् उब्जन्छन्। निस्केला उसबाट गन्ध सडिलो नाकै उजारिदिने, यस्तो भए कफल्ल देह कति यो लोकमा थामिने। अस्थि विषतले उचा महलका त्यो पुष्प शय्या महा, नाना भोग मजा उडाई सुतने तै देह लौ वहाँ। अहिले हेर उही शरीर छ चितामाथि सुतेको बरा, आगो दन्दन दन्कियो ढकिसके घोडा गली पाखुरा। जो सिंहासनमा सुशोभित हुँदा देखेर सारा जन मान्थे हेरिरहँ भने सरी सधैँ आँखा नचिम्लिकन। अहिले देह उहीँ छ काल बलले भैमा पसारा हुँदा, चिम्लन्छन् दुई नेत्र हेर्न नसकी तै देहको दुर्दशा। यस्तो नाश हुने मलिन निसारको देह यो, नाना कर्म सम्हाल्न सक्छ जसको सत्ता हुनाले अहो। यस्ता सत्य अनन्त शुद्ध परमात्मालाई बिर्सिकन व्यर्थै नश्वर देहलाई म अहं भन्दै फटारिन्छन्। आत्मा सद अनिचित स्वरूप पर पर आनन्द रूपी कहाँ, मासु हाड र रक्तले बनिएका यो देह मुडो कहाँ। यस्तो देह र जीवमा फरक जो जानेर शर्माउला, त्यो ज्ञानी किन देहमाथि म अहमको बुद्धि गर्ला भला। हिजोको त्यही गोलो विषय मलको जल जल हिलो, विधाताको टेवा मिली ठडिन गो देह झरिलो। सुसार के गर्नु किन दिन गुजार्नु पुतलियो, विधाताको नाता भई डुली गयो वा डुलिदियो। मिली भोली भाली युवती कहीँ काली पनि बने, नराम्री भई पत्नी भनी हृदयमा चोट रहने। मिली गई लौ राम्री चटमटक नै पनि बने, अरूले पो आफ्ना वश गरिलिन् के डर हुने। झरीले झड्किली हरिणी नयना चन्द्रवदना, सदा राम्री नारीतिर नजर दिन्छन् सब जन। कुमार विकारहरू र अरू ती दौतर पनि ऋषिला लुब्धीला नजर गरी हेर्छन् अघि अनि। उता उस्ती दिन्छन् पुरुष तरुणी तर्फ नजर, यस्तै उस्तै नारी पनि मर्न बर्टाछन् बराबर।
निजी लोग्ने भन्दा तरुण बलियो सुन्दर नर मिलेमा गर्दा हुन् कति कति मनैबाट रहर। स्वरूपा नारीका पतिहरू यिनै झन्झट पारी सधैँ लुब्दै हुन्छन् मन मन कुडिन्छन् गरी गरी। अनेकौं कौवाका झपट बिचको मासु टुकुरा लिएको कौवा झैँ सुखरति पनि छैन विचार। भिडङ्गे गल्याङ्ग्री जडमती हुनाले पनि कतै हुकुस नागी लागि अरूतिर भने जिद्दी बनिँदै। त्यसैले भो शङ्क पर पुरुषको कहीँ गरी बनी उही शत्रु भइगयो सुख युवतीमा रखै र मलिने। रति छैन अपुत्रको गति बनी जो वेदको बोली हो पुत्रेष्टिहरू यज्ञ गर्न उसले उत्साह पो गरिदियो। लौकै छैन कुनै अपुत्रहरूको यो सम्झनु व्यर्थ छ। हेरौँ लौ कुन लोक खातिर कहाँ भो पुत्र आवश्यक। दिन्छन् मुक्ति बनाउ भने जति यहाँ छन् पुत्र बाला जन। सारा मुक्त हुनन् त फेरि कसरी संसार होला भन। पुत्रैले यदि मुक्त मिल्दछ भने डन्डा हजारौँ कन पर्थ्यो गर्न अनात्मा आत्मैनको छुट्टाउने साधन। पाउनन् यही लोक पुत्र नहुँदा भन्छौँ भने हेरन आए ती कसरी यहाँ जतिजना अहिले अपुत्रा छन्। औरै लोक छ पुत्रबाट मिलिने भन्छौँ भने यो भन। नाना यज्ञ र तीर्थ होमहरू व्यर्थै बनिएकन गर्छन् विह्वल भई मनोवचनले सन्तानको चिन्तन। जन्मन्छन् जब पुत्र तै बगतमा माता पितामा हरे। रोगी हुन्छ कि नानी मर्छ कि पनि चिन्ता गहिरो परे। बाँचे तापनि शीलवान र मतिमान ज्ञानी भए तानीको के जान्नु तर बानी लिन्छ कि कतै निचा र अज्ञानीको। भङ्जाहा पट मूर्ख वा पतित वा क्रोधी झुचो हुन्छ वा चुक्लीखोर कि चोर जार अथवा जुवाडी भई जान्छ वा। जन्मन्छन् कति पुत्र ता शिव हरे अत्यन्त निचा पनि। झाँडै बाबु मरोस् र मालिक बनाउ सम्पत्तिको मै बनी। आमा बाबु र दाजुभाइ सबको हत्या पनि गर्दछन्। खेदै खेदछ पुत्रबाट शिव खेदै हुँदै मर्दछन्। इच्छा माफिक शीलवान र गुणवान सुरा सिपालु बला। जन्मन्छन् कहीँ कोही अवसर कसैका कोखामा सचिला। यस्ता पुत्र पनि भए यदि कहीँ रोगी के अल्पायु वा निसन्तान भए भने पनि सधैँ खेदै हुने हो आहा। छोरोबाट छ सौख्य सद्गति भने भन्नु कसरी अब। निसन्तान मनुष्य गई नरकमै पर्नन् कसरी सब। तस्मा तर्क वितर्क युक्तिहरूले विद्वान जसो भन्दछन् उस्तै भक्ति सुकर्म साधि मतिमान संसार पार तर्दछन्। पिता माता मामा दिदी बहिनी भाइ र भतिजा फुपू सानीमा औ जति जति छ नाताहरू निजा। बटुवा बाटोमा मिली छिन् भरिएका सङ्गमा बसी छुटिए झैँ अलिक दिनका छन् जगतमा। विधाता भई दाता धन र जनले पूर्ण रहन्दा सधैँ खन खाँचमा मद्दत धनले गर्न सकिँदा अनेकौँ छुट्ने छन् हितमित हुँदै भक्त बनिँदै विपदमा सारथी पर पर हुन दुश्मन हुँदै। दिनौँ खान्थे घुम्थे घर पनि बसार्थे जब तक हाँ हाँ जिउ जिउ हो हो भनी भनी झुम्थे तब तक। वर्षादामा एकै दुई यति कतै छाक बरिरहन्नन् उति माथि निन्दा गरी गरी रिसाएर घुमन्नन्। सधैँ भर्दा भर्दै पनि नभरिने पेट छ सँगै यसकै निम्तिमा धन बटुल्ने चित्त हुन गई।
कति डाँडा काँडा वन र पहाड टापु कुदिने, कतै कानु कौडी पनि नमिल्दा हिस परिने। मिलिजाला धेरै धन त पनि आराम लिन ता, अनि ऊ पत्नी छोराहरू अघि सरेकै छन् यता। उता चोरी डाकासित र अधिकारीसित डर, वृथै गर्छन् तसमा धनतिर पनि उद्यम नर। परुन् मुद्दा मामला विपद भनी ढुक्ने त कति छन्, कतै नाद्यो कानुन कि भनी ढुके कति हुन्। खुट्टा खान्ते भला बिरिबिरी घुमेका त कति छन्, धनै भो भन्दैमा पनि सुख कहाँ के रछ र झन्। सुना चाँदी हिरामणि र गहना रत्न रमणी पनि, विमान म्यान घोडा रथ गज र जहाज तारिणीमा। निजा पार्दा अन्याय यदि कहीँ भई पाप ठहरे, मजा अहिले थोरै छ तर दुःख दुष्पार छ भरे। नघेरुन् बैरीले मकन रणमा हार्नु नपरोस्, यता सेना मन्त्री तन यता षड्यन्त्र नहोस्। कुनै हत्यारा कामतिर विषवा शास्त्र नपरुन्, यिनै हरदम चिन्तामा बीच डुबेका नृपति छन्। बैरीले छोप्तन्छन् वा कहीँ कहीँ बीचमा हार पो हुन्छ कि वा, आफ्नै भाइ भतिजाहरू मिलकन षड्यन्त्र पो रच्दछन् वा। खाने पिउने कुरामा विष मिसी कि दिन्नन् शास्त्र पो छोड्दछन् वा। यस्तै शङ्कर सुर्ता छन् यदि मनमा शोक खजौँ कहाँ वा। तृष्णा लवस्तरी पिशाचिनीमा फसेर यो चित्त आउँछ पिशाच समा छ हेर। हाँस्दै छ लाग्छ रुन फेरि दूर छ दूर, कहिले सुखी छ छिनमा रिसले छ चुर। अहिले छ शान्त तर दुष्ट बनिन्छ चट्ट, गर्दैछ गाली छिनमै स्तुति गर्छ झट्ट। कहिले आहारिस गरी रिसले भनेर आफै मफा बनी पर्छ गजक्क हेर। यी क्रोध लोभ मद मत्सर मोह दम्भ यी चित्तीकै वरिपरि सब भई झुरुम्म। धेरै कुकुर जुडीमा सुलिछे लुछे समान तान्छन् अनेक तिरबाट गरी हरान। तस्मात् विचार गहिरो गर बार बार वैराग्य तीव्र मनभित्र लागि घुसार। यो चित्तका पछि नलाग र टेर्न छोड, यस्तै गरेर मनका सब वृत्ति तोड। पानीका लहरी नै विषय हुन् संसार हो सागर, नाउँ यही नरदेहको छ यसमा जीवात्मा यात्रा छ र। अन्धाधुन्द बढेर कर्महुरीले हुतेर चारैतिर, नाउ डल पलिँदैछ जोरसितले बग्दै लज उल्टैतिर। नौ छन् इन्द्रिय नाम छिद्र यसमा माझी निजै जीव छ, साह्रै अल्छी जति पुबाल नथुनी हरदम खुलै राख्दछ। नौ बोटै सिँढबाट पानी भरिँदा नाउ जसै डुब्दछ, यो संसार समुद्रका भुभरीमा आत्मा उधै झर्दछ। थुन्नु इन्द्रिय छिद्र ती विषयका थोपा हटुन् बाहिर, नौका झट्ट हलौ भएर सजिलै तार्नेछ पारीतिर। सारा इन्द्रिय रोकी आफ्नो वशमा जो राख्छ सो तर्दछ, दोस्रो छैन उपाय केही कही गई यो मूर्ख कर्तव्य छ। एउटै इन्द्रियका पनि वश परी प्राण फसेकै छन्, सारा इन्द्रिय तृप्त गर्न सुरिने के पाउन उम्कन। माछा पर्दछ मासुको रस लिँदा मल्लाहका जालमा, पर्दैछन् सुख लोभले नरहरू तै कालमा नेलमा। आधा देह छ सर्पले नलिएको निलिएको त्यो भ्यागुत कै तापनि, झिङ्गा निल्दछ सासले खिची खिची आनन्द भोगौ भनी। त्यस्तै मृत्यु छ सामुमा तर पनि मानिस अन्धासरी, नाना भोग विलासकै विषयमा चुर्लुम्म छन् घरघरी।
आँखाले गर तीर्थको र हरिको सत्शास्त्रको दर्शन। फुस्रो चिज अनेक हेरिकनै आँखा बिगार्छौ कन। हेर्नौ मात्र छ केही काम उचले सप्रण हे आखिर। व्यर्थै पाप बटुली के छ र सके यो चित्त राख स्थिर। चोखो भई सुन कानले हरिकथा निन्दा नसुन्ने गर। चुक्लीखोर नपाल बात उनको सुन्दै नसुन्ने गर। निन्दाले न त मार्छ शत्रु नसके केही लाभ आफ्नै हुने। व्यर्थै हो किन कान दूषित गरौ पापिष्ट भई जाकिने। जिब्राले पढ वेद शास्त्र र सधैँ नै बोल नारायण। बोल्छौ व्यर्थ परापवाद न झुटो गाली र निन्दाकन। अर्काको यसले नहानि छ कतै आफू न केही पाउला। जिब्रो पारी अशुद्ध पाप बिरुवा रोपेर के खाउला। अहिले इन्द्रियका र यी विषयका संयोग वा भोगमा जो आनन्द रहछ सो क्षणिक हो सिद्धिन्छ तत्कालमा। त्यो संयोग छुटे वियोग हुन गई जो दुःख उब्जन्छन् ती जन्मैभरि छातीभित्र मुटुमा काँडा घुसिरहन्छन्। गहिरो राख विचार हेर हिनमा के छोड्ने के लिने। पक्का लाभ दिगो ठहर छ कुनामा के हो सधैँ चाहिने। थोरी नै सुख छोडिँदा हुँदी हुँदा नासिन्छ सारा दुःख। थोरै दुःख बरु सहेर मतिमान लिन्छन् अनेकौँ सुख। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो।